काठमाडौँको गौरी गाउँमा 4 जनाको विभत्स हत्या भएपछि मच्चियो काठमाडौँमा निकै ठुलो त्रास। तीनकुनेको सामूहिक हत्या प्रकरणको छानबिन गर्न 5 सदस्यीय समिति गठन। तीनकुनेमा 4 जनाको सामूहिक हत्यामा संलग्न 4 जना अभियुक्त परे पक्राउ। रूपन्देहीको तिलोत्तमामा अर्को एक महिलाको रहस्यमय मृत्यु। हत्याको आरोपमा श्रीमान परे पक्राउ। छुरा प्रहार गरी 25 वर्षीय युवकको गरियो हत्या। कटहरियामा युवक हत्या आरोपमा पक्राउ पर्नेको संख्या 5 पुग्यो। काठमाडौँमा हत्यामा संलग्नलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग। बलात्कार अभियोगमा लमजुङका 2 जनालाई 12 वर्ष कैद सजाय। बझाङमा 2 नाबालिकामाथि सामूहिक बलात्कार। र सल्यानमा ग्यास चुलो लिक भएर आगलागी हुँदा आमा र छोरीको मृत्यु। शिक्षा विधेयकको चौतर्फी विरोध गर्दै हेटौरामा पनि शिक्षकहरूले जलाए विधेयक। चिकित्सक कुटपिटको विरोधमा स्वास्थ्यकर्मी धरनामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि अत्यन्तै महत्त्व तथा निकै डरलाग्दो खबर लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिई एउटा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँको तीनकुनेमा सामूहिक हत्या गरेपछि यति बेला काठमाडौँ त्रासमा जिरहेको छ। दर्शक महानुभावहरू, उपत्यका प्रहरी कार्यालय रानीपोखरीले तीनकुनेमा सामूहिक हत्या प्रकरणको छानबिन गर्न एसएसपी सोमेन्द्र सिंह राठौरको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको छ। तीनकुनेमा 4 जनाको सामूहिक हत्या भएपछि दर्शक महानुभावहरू यति बेला निकै ठुलो डर तथा त्रास फैलिएको छ। दर्शकबिन, काठमाडौँको तीनकुने स्थित गौरी गाउँमा 4 जनाको विवश हत्या भएको छ। धारिलो हतियार खुकुरी प्रहार गरेर हत्या गरिएको अवस्थामा 4 जनाको शव भेटिएको छ। मुलुकको मृत्यु हुनेमा 2 जना महिला, 2 जना पुरुष रहेका छन्। गौरी गाउँ स्थित दिव्यम मिल भित्र 4 जनाको शव फेला परेको उपत्यका प्रहरी कार्यालयका एआइजी दीपक थापाले जानकारी दिएका छन्। उनले भने धारिलो हतियार प्रयोग गरेर हत्याको अवस्थामा 4 जनाको शव भेटिएको हो। हत्या हुनेमा दोलखा घर भएका 3 जना र 1 जना धनकुटाका रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढिरहेका छन्। दर्शकबिन, यसैबीच यता रूपन्देहीको तिलोत्तमामा अर्को महिलाको रहस्यमय मृत्यु भएको छ। हत्या गरेको आरोपमा दर्शक महानुभावहरू श्रीमानलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच रौतहटमा एक युवकको हत्या भएको छ। शुक्रबार बेलुका 9 बजे कटरिया नगरपालिका 5 का 25 वर्षीय सुनिल यादवको छुरा प्रहार गरी हत्या भएको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी दामोदर केसीले जानकारी दिएका छन्। सुनिल माथि उनकै छिमेकी 50 वर्षीय रामबाबु शाहले छुरा प्रहार गरेको डीएसपी केसीले बताएका छन्। डीएसपी केसीका अनुसार सुनिल र रामबाबु छिमेकी हुन्। उनीहरूबीच शुक्रबार सामान्य विषयमा भनाभन भएको थियो। बेलुका सुनिलको घरभित्र छिरेर उनीमाथि रामबाबुले छुरा प्रहार गरेका थिए। छुरा प्रहारबाट गम्भीर घाइते भएका सुनिललाई उपचारका लागि गौर पुर्याइएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। यसैबीच छुरा प्रहार गर्ने रामबाबुलाई प्रहरीले गैराती नै पक्राउ गरी इलाका प्रहरी कार्यालय नै गैर राखेको छ। घटनामा थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बलात्कारको अभियोगमा लमजुङका 2 जनालाई 12 वर्ष कैद सजाय दिएको छ। आफ्नै छात्रालाई करणी गरेको आरोपमा पक्राउ परी पूर्वपक्षका लागि थुनामा रहेका लमजुङको राइनास नगरपालिका 9 का प्रकाश थापालाई लमजुङ जिल्ला अदालतले 12 वर्षको कैद सजाय सुन्ने गरी फैसला सुनाएको छ। तिनै बालिकाहरूलाई बलात्कार गरेको भनी परेको अर्को मुद्दामा सोही ठाउँका अर्जुन विक्रम थापालाई पनि जिल्ला अदालतले 12 वर्ष कैद हुने फैसला सुनाएको छ। छुट्टा छुट्टै घटनामा फरक फरक व्यक्तिबाट पीडित भएकी ती बालिकालाई अभियुक्तबाट झनै 2,50,000 रुपियाँ क्षतिपूर्ति भराउन पनि अदालतले दर्शक महानुभावहरू आदेश दिएको छ।
2077 माघमा भएको बलात्कारको घटना 2078 जेठ 18मा सार्वजनिक भएपछि प्रहरीले राइन्स नगरपालिकाको वडा नम्बर 9 मा रहेको भैरव माविका शिक्षक प्रकाश थापालाई पहिलोपटक पक्राउ गरेको थियो। दर्शकबिन, यसैबीच यता बझाङमा दुई नाबालिकामाथि सामूहिक बलात्कार भएको छ। मस्टा गाउँपालिका 1 रनाडा देउराली टोलका दुई बालिकामाथि करणी गरेर सोही ठाउँका 3 किशोर फरार भएका छन्। करणीमा परेकी दुवै बालिका हुन् भने करणी गर्ने किशोरहरू पनि नाबालक भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको र नाम नखुलाएको जिल्ला प्रहरी कार्यालय बझाङका सूचना अधिकृत प्रहरी निरीक्षक दिपेश चौधरीले बताएका छन्। पीडित बालिकाको स्वास्थ्य परीक्षण गरेर बालिकालाई घर पठाइएको छ भने करणी गर्ने किशोरहरूको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। पीडित बालिका आफन्तले यही भद्रौ 14 गते साँझ 6 बजे कापी किन्न हिँडेकी बालिकालाई एक विद्यालयको हातामा बोलाई कक्षा कोठामा जबरजस्ती करणी गरेको बताएका छन्। दुई बालिकालाई कक्षा कोठामा बन्धक बनाई जबरजस्ती करणी गरी फरार भएको उनीहरूको आरोप रहेको छ। पीडित बालिकाहरू आफन्तले प्रहरीले आरोपितहरूलाई खोज्न तदारुकता नदेखाएको भन्दै आरोप समेत लगाएका छन्। दर्शकबिन, यसैबीच यता सल्यानमा ग्यासको चुलो लिक भएर आमा र छोरीको दुईजनाको मृत्यु भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चिकित्सक कुटपिटको विरोधमा स्वास्थ्यकर्मी धरनामा बसेका छन्। चिकित्सक कुटपिटको घटनामा संलग्नलाई कारवाहीको माग गर्दै हेटौडाका चिकित्सक एवं स्वास्थ्यकर्मीहरूले शनिबार बागमती प्रदेश सभा सचिवालय अगाडि धरना दिएका छन्। हेटौडाका सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूमा कार्यरत चिकित्सक एवं स्वास्थ्यकर्मीले सचिवालय अगाडि धरना दिएका हुन्। आज शनिबार प्रदेशसभाको बैठक बस्दैछ। प्रदेशसभा भवन अगाडि भेला भएका स्वास्थ्यकर्मीहरूले प्लेकार्डसहित प्रदर्शन समेत गरेका छन्। उनीहरूले शुक्रबारदेखि अस्पतालको आकस्मिक बाहेकका सबै सेवाहरू बन्द गरेर कुटपिटमा संलग्नहरूलाई कारबाही गर्न माग गर्दै आएका छन्। बुधबार सञ्च अस्पतालमा कार्यरत दुईजना डाक्टरमाथि 8-10 जनाको समूहले चिकित्सकमाथि कुटपिट गरेका थिए। घटनामा संलग्न भएको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरिसकेको छ भने नेपाल चिकित्सक सङ्घले 2 जना विरुद्ध किटानी जाहेर दिएको छ। पक्राउ पर्नेमा गत साउन 25 गते डेङ्गु संक्रमणका कारण ज्यान गुमाएका राजेश प्रधानकी श्रीमती लगायतका उनीहरूकै परिवार रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेताहरू सुनकाण्डमा फँसेका छन्। मन्त्रीहरू नि दर्शक महानुभावहरू सुनकाण्डमा फँसेपछि नेपाली काङ्ग्रेसमा फेरि हैलाखैला मचिएको छ। मलदरमा लुकाएर सुन तस्करी गर्ने गिरोहमा मन्त्री तीर्थ लामा नै जोडिएपछि यति बेला हैलाखैला मचिएको छ। पोल खुलेपछि उता तरुण दलका नेता फरार भएका छन्। बागमती प्रदेशका मन्त्री तथा काभ्रे काङ्ग्रेसका सभापति तीर्थ लामाको सुन तस्करी गिरोहसँग कनेक्सन पुष्टि भएको छ। पक्राउ परेका बारे माओवादी सांसद सूर्यमान दोङले समेत चासो देखाएका छन्। त्रिभुवन विमानस्थलमा भन्सारमा भइरहेको सुन तस्करी सञ्जालको प्रारम्भिक अनुसन्धानमा बागमती प्रदेशका खानेपानी तथा सिँचाइ मन्त्री तीर्थ लामाको संलग्नता खुल्ने आधार भेटिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका तरुण दलका नेता फरार रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज अमेरिका प्रस्थान गर्ने भएका छन्। संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन शनिबार साँझ 6 बजे अमेरिकातर्फ प्रस्थान गर्न लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले बताएको छ। प्रधानमन्त्रीको सचिवालयबाट स्वकीय सचिव गङ्गा दाहाल, फोटोग्राफर प्रदीप राजवन्त र दुईजना सुरक्षा गार्ड रहेका छन्। हिजो बसेको मन्त्रिपरिषद बैठकले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणलाई समेत स्वीकृत गरेको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बसेको मन्त्रिपरिषदको बैठकले प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत गर्ने निर्णय गरेको हो। चीन भ्रमणका क्रममा ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री लगायतका विषयमा द्विपक्षीय छलफल र केही विषयमा समझदारी हुने सरकारकी प्रवक्ता समेत रहेकी सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिएको बताइएको छ। प्रधानमन्त्री प्रचण्ड र राष्ट्र सङ्घीय सभालाई सम्बोधन गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकाबाट असोज 5 गते चीन भ्रमणमा जाने कार्यतालिका रहेको समेत बताइएको छ।
दर्शकबिन, यसैबीच यता गृहमन्त्री नारायण काजी श्रेष्ठलाई धरानका मेयर हर्क साम्पाङले पत्र लेख्दै डीएसपी मल्लले मैले भनेको टेरेनन्, तुरुन्त सरुवा गरिदिनुहोस् भनेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी नवराज मल्ललाई तत्काल सरुवा गरिदिन माग गर्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पत्र लेखेका छन्। बुधबारको मितिमा आवश्यक कारबाही शीर्षकमा पठाइएको पत्रमा उनले मल्लले स्थानीय सरकारले भनेको नटेरेकोले तत्काल सरुवा गरिदिन माग गरेका छन्। इलाका प्रहरी कार्यालय धरानमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नवराज मल्लले स्थानीय सरकारले भनेको नमान्ने, पत्र नपठाई केही गर्न नमान्ने, ढुङ्गा गिटी तस्करलाई पक्राउ गर्न जान नमान्ने, स्थानीय शान्ति सुरक्षामा केही नगर्ने, स्थानीय सरकारको सुरक्षा गर्न नसक्ने मेयर सम्पाङले लेखेका छन्। यसैबीच सार्वजनिक जग्गा अतिक्रमण तस्करहरूको अराजकता गतिविधि रोक्न प्रहरीको सहयोग माग्दा समयमा कहिले नआउने, ढिलो आएर पर बसेर मुखदर्शक बन्ने जस्ता उनले आरोप लगाएका छन्।